दार्जिलिङ वासियों का साथ धोखाबाजी किया। 10 साल बीजेपी पहाड़ वासियों का साथ में धोखाबाजी किया। कांग्रेस पार्टी कभी भी धोखाबाजी नहीं किया, क्योंकि आज से 10 साल पहले राजस्थान से जसवंत सिन्हा ये पहाड़वासी को विश्वास दिलाया था कि सब समस्या समाधान हम कर देंगे, लेकिन कुछ नहीं किया। उसके बाद सुरेंद्र सिंह आलूवालिया पंजाब न पटना से आया, उन्होंने भी पहाड़वासियों का साथ धोखाबाजी किया, लेकिन कांग्रेस को भी पहाड़वासियों का साथ विश्वासघातकता नहीं किया। कांग्रेस पार्टी ने पहाड़वासी के लिए कभी कुछ किया, आगे भी कुछ करना चाहता है। जब सिद्धार्थ बाबू का सरकार था, सिद्धार्थ बाबू जति बेला चिफ मिनिस्टर थियो 1973, उसले हिल डेभलपमेन्ट बोर्ड गरेको थियो, 20 करोड रुपियाँ स्याङ्सन पनि गरेको थियो हिलको डेभलपमेन्टको लागि। 77मा ज्योति बाबुको सरकार आयो, उसको बन्द गरिदियो। फेरि सुभाष घिसिङको नेतृत्वमा दार्जिलिङमा जो आन्दोलन भएको थियो, त्यो आन्दोलनको सम्हाल्नको लागि एउटा मोडेल राजीव गान्धीले पहाडवासीको दिएको थियो, हिल काउन्सिल पहाडको डेभलपमेन्टको लागि। ज्योति बाबुले त्यो हिल काउन्सिल पनि तोडिदियो। फेरि विमल गुरुङको नेतृत्वमा जीटीए पार्टी, मनमोहन सिंहको सरकार, चिदम्बरम जीटीए गरिदियो। वर्तमान मुख्यमन्त्री ममता ब्यानर्जीले त्यो जीटीए पनि खतम गरिदियो। को पहाडवासीको साथमा विश्वासघातकता गरेको छ? बीजेपीले, तृणमूलले। आज फेरि एकजना बीजेपीको क्यान्डिडेट कहाँदेखि आयो कोहीले पनि थाहा छैन, पहाडको मान्छेको पनि थाहा छैन यो मान्छे कहाँको हो। कोहीले भन्दैछ दिल्लीको, कोहीले भन्दैछ मणिपुरको। बार बार पहाडको मान्छेको साथमा यस्तो किन हुन्छ? हामी बिन्ती गर्दैछौँ पहाडको जनताहरूलाई कि यो पञ्चायतको चुनाव होइन, यो नगर निगमको चुनाव होइन, यो हिल काउन्सिलको चुनाव होइन, यो देशको चुनाव हो, लोकसभाको चुनाव हो, राष्ट्रिय चुनाव हो।
राष्ट्रिय चुनाव हो।
यो चुनावमा ठिक गर्नुपर्छ नरेन्द्र मोदीको सरकार कि राहुल गान्धीको सरकार। नरेन्द्र मोदीले देशवासीलाई धोकाबाजी गर्यो, 15 लाख कोहीले पनि पाएको छैन, 2 करोड नोकरी कोही बेरोजगारीको मिलेको छैन, कालाधन आएको छैन, अच्छा दिन आएको छैन, किसानले उसको जमिनको फसलको दाम पनि पाएको छैन, नोटबन्दी देशको अर्थनीति व्यवस्था बर्बाद गरिदियो, जीएसटी देशको छोटा छोटा दुकानदार, साधारण दुकानदारको फुटपाथमा बसाइदियो, माइनोरिटी आज के पनि सुरक्षित छैन।
माइनोरिटिजको माथि।
राफाइलमा यस्तो ठुलो घोटाला भयो, 30,000 करोड रुपियाँ अनिल अम्बानीलाई बेनिफिट गराइदियो को? नरेन्द्र मोदी। मेहुल चोक्सी, ललित मोदी, नीरव मोदी, विजय माल्या 40,000 करोड रुपियाँ देशको लुट गरेर देशको बाहिरमा गयो। यो चौकीदारको राजमा। यो चौकीदारले भनेको थियो म देशको चौकीदार हुँ, अब चौकीदार चोर भयो। देशको जनताको सामने एउटै स्लोगन भयो, चौकीदार चोर हो। अब कुरा छ दार्जिलिङको चिया कमानको श्रमिकको न्यूनतम मिनिमम वेजेस आज कोही सरकारले पनि दिएको छैन, किन्तु कांग्रेस पार्टी पहाडको जनताको साथमा धोकाबाजी विश्वासघातकता गरेको छैन। नेपाली भाषाको मान्यता कङ्ग्रेसको सरकारले दियो, हिल डेभलपमेन्ट बोर्ड कङ्ग्रेसको सरकारले गरेको थियो, जिटिए हिल काउन्सिल कङ्ग्रेसको सरकारले गरेको थियो।
बालासन प्रोजेक्ट।
आज बालासन प्रोजेक्ट, वाटर प्रोजेक्ट कङ्ग्रेसको सरकारले, मनमोहन सिंह सरकारले गरेको थियो। मिरिक आइटिआई सबैले, रामाम प्रोजेक्ट, सुपर मार्केट कङ्ग्रेसले गर्यो। आज पहाडको जनताको निम्ति मेरो एउटै बिन्ती हो, अगाडि यो बीजेपी, तृणमूल, गजमुमोलाई सोध्नुहोस् कि अगाडि तपाईँ भन्नुहोस्, पहाडको लागि यो 10 साल तपाईँले के गर्यो, किन पहाडवासीको साथमा धोकाबाजी गर्यो, तपाईँ सोध्नुहोस्, फेरि उसको भोट दिनुहोस्।